ल ल ल सबैलाई नमस्कार है, नमस्कार। आज हामी हनी हन्टिङ गर्दैछौँ। हनी हन्टिङ जङ्गलमा होइन चाहिँ हामी यता घरतिरै हो। घरतिर चाहिँ यसो म हालेछ कि हाले छैन मरूले भनेर चाहिँ चेक गर्न लाग्छौँ।
कसले दिन्छ नि आज
हाम्रो रविन्द्र भाइ
मेरो भाडा ल्याएको 450 ल्याएको
आएर रहेछ नि, यसो चेक गर्न लाग्यो भनेर रविन्द्र चेक गरिदिनु हाले ह।
हाले
ओहो गाँठे यार, के नि हो टोक्ने भएको केटा हो यार।
हो एउटा चक्कु र म काट्नको लागि चक्कु र एउटा अब गमला
भोलि टोकेको थिएन, अनि भोलि दिन लाग्छ भन्दा पनि फेरि आउँछ भन्दा
ए
भाँडो चाहियो क्या म काट्ने।
फेरि दिएँ क्या।
ल मरलाई चक्कु जस्तो चाहियो। अब
अब
हामी चाहिँ त्यस्तो मेसिनमा राखेर च्याचुट्टो बनाउने होइन, हामी चाहिँ सिधै चाका निकालिदिने झ्याममा चाका निकालेर त्यो गर्ने भने हुन्थ्यो।
3 बज्यो अब खाने आउँछ नभए
चाकामा खुर्कनी मेसिनमा सर्र घुमाउने भने फेरि चाँडै मह हाल्थ्यो। तर चाहिँ हामीसँग चाहिँ मेसिन उपलब्ध छैन।
गराउँदै भन्नु हामी झम्पेको
हल्का मह चाहिँ हालेर चाहिँ टोक्लाइरहनु हाम्रो त मह आमामामा रे हैत्तेरी यार। ल है ल महको मेसामेलो छ आज यहाँ घर कहिले चाहिने हाल्ने के हाल्ने, कहिले जाडोमा खाना खानु दिनुपर्छ महरूले, यत्तिकै मह खान्छ भने हुन्न, यो गलत हो, यो गलत साबित हुन्छ यो।
अन्डा
कहाँ हो
अन्डा नि त होइन,
कस्तो टोकेको केही नहुने केटा तिमीलाई यार। सानो भित्र फ्रिजर राख्छु ल्यामा पन्जा लाउनु भाइ,
लिएर आएको हो चाउ त त्यतै फ्रिजमा राखिदिन्छ अरे।
फ्रिजमा राख्छु भन्दैछु। म निकाल्दैछु त्यहाँ रविन्द्र भाइले होइन, म निकाल्न चाहिँ एक्सपर्ट हुनुपर्छ। त्यतिकै म निकाल्छु भन्दाखेरि म खाइन्न, मरूले हामीले खान्छ।
काटेका फेरि यहाँ हाल्ने अहिले।
हजुर
चाका कि त्यही उता राख्ने होला
ल अनि कस्तो पोको
अँ त
बाङ्गोलाई चाहिँ है डेन्जरलाई चाहिँ
हालेर त्यति
निकाल्ने हो कि?
यता रविन्द्र 1 2 यता त ल ल ल थम्बनेल त्यही हो ल आजको।
हो। त्यही मको चामा देखाइदिएको क्या यता फर्केर।
हजुर यो
अहिले हेरौँ न अहिले
अनि संसारलाई म माग्ने हराउनु पर्यो, अनि छैन भन्न पर्यो।
न
यो त जात्रे गम्मको त बुटा त अप्ठ्यारा गएर काटेर खसाल्को नि यत्रा यत्रा चाका हो त, कस्तो देखिन्छ।
घरमा चाहिँ म निकाल्ने मेसोमेलो छ।
उहाँको
यो अप्ठ्यारोमा छ कि जान ओर्लन आउन एकदम गाह्रो छ यहाँ। भन्ने म साथी कति दुःख हुन्छ के थाहा।
कट्यो त हुन्छ र यसमा ऊ यस्तो राख, यो चानो यस्तो राख्ने 10वटा हो।
10वटा हो, अलि बाङ्गा ढिङ्गा लागेको रहेछ।
फेरि ठुलो बिचमा धेरै हुन्छ कि दिदी?
फेरि एकदम पाकेको छ क्या म पहिले पनि यो वैशाखतिर नै झिक्ने भएर रहेछ।
हो त्यही हो बल्ल दबाई हुने। अझ हप्तै पछि निकाल्ने हुन्न कि दिदी?
यो त कतिमा निकाल्यौ?
वर्षमा एकचोटि हो क्या।
होइन एक वर्ष त भयो छैन क्या, अस्ति नै उता पर गएर निकालिदिएको एक वर्ष भयो छैन नि।
त्यो दाइहरू आएको बेला निकालेको
त्यो शरदका बेला हो कि जस्तो लाग्छ।
कार्तिक हो कि त्यसो
हो, त्यतिखेर निकालेको।
त्यतिखेर शरदमा आउनु थियो क्या दाइ पनि पर्से दाइ,
भने? त्यही कार्तिक।
दाइहरू आइथे, ए पुरानो गाउँमा हेर्न आइथे, पुरानो गाउँ गएको थिएँ दाइहरू पहिले।
त्यतिखेर पर्से दाइ आउनु थियो क्या।
हो त्यही
टोक्दैन तिमीलाई, म त सातो पुत्लो जान्छु मेरो त यार। टोक्छ
चिनी चान्ने अनि
चाहिँ टोक्छ नि ल्याएर खटाएर हो। मरी त हुन्ने केटा।
छाउरा नकाट्नु भयो,
यसमा त खोर्सो रहेछ।
छाउरा रहेछ नि, छाउरा उडाउँछ के भन्नु।
कान्छ कालो ससले त
यता यता पनि हालेर मन्दिर रविन्द्र भाइ तलपट्टिको निकाल्यो रविन्द्र भाइ किन
तल्लोपट्टिको त होइन, त्यसमा त छाउरा अक्ष भएको रे पुरै, त्यसमा म हुन्न, त्यसमा छाउरा उड्काउने माथि म बनाउने।
हो र? ए कुन साइजको घारो र यो?
यो साइजको, यो साइज
ए साइजको सानो हुन्छ, बिचार ठुलो हुन्छ?
यो साइजको सानो घाँस।
ए सानो घारो यो। ओहो यिनलाई खानेकुरा पनि दिनुपर्छ उस्तो पऱ्यो भने अब यार है।
जाडोमा बढी पानी परिरहेको भने चिनी पानी दिनु पऱ्यो।
अनि चिनी पानी दिनुपर्छ। तर चाहिँ उहाँ जानेको कोही छैन, आमा आमा जान्छ नि, म जान सक्छु।
झन् लड्छन् त झन्।
बहिनी खाने मात्रै यिनीहरूले हाल्दै खाइ नभए गइहाल्छ भन्ने बहिनी हो नि, यस्तो के हो नि।
यो मको हुने ठाउँले अप्ठ्यारो हुन्छ।
ल
यहाँ त पुग्न पो
माथिर माथिर माथिर
ल चल चल चल।
खै खै
भुइँभरि राखेको कि के होला।
रहेछ, यति रहेछ नि,
ओल्लो घारको नि हेरे,
खै यता देखाइ त कति रहेछ।
यति रहेछ क्या,
बडा मको त हुन त पोलै छ झन् त।
यो ओल्लो घारा हेरे न,
चाका छ।
दुई तिनवटा माथि
दुईटा तिनवटा चारवटा भइसकेको रहेछ क्या।
ओहो गाठे म त
के गर्ने अब, घार बढाएर भाग्नु कहाँ फेरि कार्तिकलाई हराउनु पर्ने, असौजलाई भाग्न हो। यसमा छैन र त्यसमा हेर त बाबु होला नि,
त्यसमा नि हेर्दै गरेको कौनामा त
अब चाहिँ यसलाई खप्पो पार्नु पऱ्यो। ए आमा रे, यत्रो हेर्नु त साथीहरू, आमा डेन्जर डेन्जर छ यार मेरी आमा रे, बाबा रे बाबा रे, क्या कर रहा है आदमी हम लोग।
क्वाक्क पार्का भयो।
छैन मौरी।
मौरी चाहिँ छैन।
अलि एउटा छ छैन मौरी।
दामी छ म त,
छैन। एक फेरि उसले
बबाल दामी। ल चाहिँ म चाहिँ हामी निकालिसकेको अवस्था छ, अलिअलि रहेछ होइन, त्यही पनि घर खानुहुन्छ नि त। म चाहिँ बबाल दामी रहेछ है, साह्रै मन पऱ्यो मलाई त, मन रहेछ क्या, यस्तो दामी हुन्छ म त आमामा। आहा ल साथीहरू, हामी चाहिँ म निकालिसकेको अवस्था छ। अनि तपाईँहरूलाई चाहिँ हाम्रो आजको एपिसोड कस्तो लाग्यो होइन, यस्तै नयाँ नयाँ गाउँतिरको भिडियो हेर्नेहरूलाई हाम्रो तिलुडे लाइफ युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू, सब्सक्राइब गर्नुहोस्, यस्तै गाउँतिरको नयाँ नयाँ भिडियोहरू पाइन्छ है। ल अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ साथीहरू, अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। अहिलेलाई नमस्ते।